अहिले तपाईले नेपालको सेयर मार्केटमा पपुलर मान्छे दिपेन्द्र अग्रवालको नेतृत्वमा चाहिँ हिँड काठमाडौँ भन्ने अभियान सञ्चालन भएको देखिरहनु भएको छ होला। अहिले नेपाल धितोपत्र बोर्ड 7 मा चाहिँ धेरै सङ्घर्षहरू भइरहेको छ, त्यहाँ इन्टरनल प्रोटेस्टहरू पनि छ भने धेरै इरेगुलारिटिजहरू भयो, राम्रोसँग काम भएन भनेर नयाँ अभियान सुरु गरिएको छ। यसलाई एज अ प्रोटेस्टको रूपमा चाहिँ भनिँदैछ। यसैको सन्दर्भमा यही कार्तिक 14 गते उहाँहरूले 7मा आन्दोलन पनि गर्ने भन्नुभएको छ। अब त्यो कन्टेक्स्टमा के के यहाँ मागहरू रहेछन् भनेर थोरै हेरौँ है त। उहाँहरूको केही प्रमुख एजेन्डाहरू छन्, जसमा सबैभन्दा सुरुमा चाहिँ क्यापिटल गेन ट्याक्सलाई चाहिँ अलिक कम गर्ने भनिएको छ। यानि कि सर्ट टर्म क्यापिटल गेन ट्याक्सलाई चाहिँ 7.5%बाट 5%मा झार्ने र लङ टर्म क्यापिटल गेन ट्याक्सलाई चाहिँ 5%बाट 0%मा झार्ने। त्यसै गरी यदि ब्रोकरहरूले लामो समयसम्म तपाईँको पैसा होल्ड गरे भने त्यसमा इन्ट्रेस्ट यानि कि ब्याज पनि क्लेम गर्न पाउने भन्ने कुरा पनि छ। त्यति मात्रै नभएर अहिलेको ब्रोकर कमिसनलाई 50%ले घटाउने र कमिसन बाहेक अरू लाग्ने फिजहरू चाहिँ कम्प्लिटली हटाउने भन्ने पनि माग छ। यसको साथसाथमा अहिले जुन म्युचुअल फन्डलाई आइपिओमा कोटा दिने गरिन्छ त्यो कोटालाई म्युचुअल फन्डबाट हटाएर स्टुडेन्ट्स यानि कि विद्यार्थीहरूलाई प्रोभाइड गर्नुपर्ने भनिएको छ। र अर्को यसमा एउटा प्रमिनेन्ट कुरा भनेको चाहिँ एनआरएनहरूलाई नेपालको स्टक मार्केटमा फ्री एन्ट्री र फ्री एक्जिट दिनुपर्छ, त्यो पनि सिमिलर ट्याक्सेसन प्रोभिजनका साथ भनेर पनि एउटा इम्पोर्टेन्ट बुँदा उठाइएको छ। यी बुँदाहरू लगानीकर्तालाई साँच्चीकै हितमा हुने खालका बुँदाहरू छन् भने केही बुँदाहरू भने अलि विवादात्मक पनि छन्। जस्तै मार्केटको ट्रेडिङ आवरलाई चाहिँ साँझ 5 बजेदेखि 9 बजेको बिचमा सार्ने भनेर भनिएको छ। त्यसमा कसैको सहमति छ भने कसैको विमति छ। त्यति मात्र नभएर सर्किटको नियम पनि चेन्ज गर्ने भनिएको छ, यानि कि बजार बढ्दा चाहिँ 10%ले र घट्दा चाहिँ 5%ले मात्रै घट्नुपर्छ भनेर भनिएको छ। यस्ता केही पोइन्ट्सहरू भने अलि डिबेटेबल खालका पनि राखेका छन् भने यहाँ उठाएका धेरै मागहरू भने लगानीकर्ताको हितमा छन्, जसले चाहिँ बजारलाई अलि विकास गर्न सक्छ। यसमा अरू इन्क्लुड गरेका कुरा भनेको सर्ट सेलिङ, डेरिभेटिभ मार्केट्सहरू पनि नेपालमा इमिडिएटली इम्प्लिमेन्ट हुनुपर्छ भन्ने कुराहरू आएको छ। यो सबै कुराहरूले नेपालको मार्केटलाई अझै डेभलप गरेर लैजानेछ भने तपाईँलाई के लाग्छ, यहाँ चाहिँ कुन पोइन्ट चाहिँ सबैभन्दा बढी क्रिटिकल छ अथवा कुन पोइन्ट चाहिँ अलिक भएन जस्तो लाग्छ, कमेन्ट गर्नु होला है त।